यो वास सेक्टरमा काम गर्ने नेपालका अधिकांश संस्थाहरूलाई एकीकृत गर्ने हिसाबले खास गरी Fresh Water Action Network South Asia भनेर यो विङ्स अगाडि बढ्या हो। नेपाल चाहिँ 2010 15 इयर्स सेलिब्रेटिङ भएको छ। यो एसडब्लुएको चाहिँ Sanitation and Water for All चाहिँ करिब करिब 73भन्दा बढी देशहरू नै जोडिसकेका छ, 400भन्दा बढी संस्थाहरू जोडिया छ। यो सबैको काम चाहिँ यही क्षेत्रमा छ। अनि त्यो ट्याक्क देखिने मिठो ओहो क्या भएछ आहा भन्ने काम चाहिँ कहाँ छ भन्ने पनि प्रश्न आएको थियो। यो प्रभावकारिता को विषयमा खास गरी यो सबैको सरोकार र पार्टनरसिप चाहिँ गभर्मेन्टको नेतृत्व, सिभिल सोसाइटी अर्गनाइजेसनको सपोर्टिभ भूमिका अनि एक्सटर्नल सपोर्ट एजेन्सीहरू आइएनजिओ र डोनरहरू, प्राइभेट सेक्टरहरू, रिसर्च एन्ड लर्निङ इन्स्टिच्युटहरू, युटिलिटिज एन्ड रेगुलेटर्सहरू, यो सबैको साझा अभियानको रूपमा यसलाई लिनुपर्छ। प्राप्त भएका तथ्याङ्कीय हिसाबले हेर्दाखेरि पहुँचको हिसाबले एक खालमा पुगेको छ। सोसियल डाटाको हिसाबले हेर्ने हो भने हाम्रा डाटाहरू पनि कति फिल्टर गर्नुपर्ने खालका पनि छन्। त्यो सबैको बिचमा यो साझा अधिकार, खास गरी साना योजना, सरसफाइलाई अझ बढी र खानेपानीहरू स्थानीय सरकार अथवा स्थानीय निकायहरूको कार्यक्षेत्रभित्र बढी परिरहेको अवस्थामा त्यहाँ लबिङ नभए होइन, त्यहाँ खबरदारी नै भएको छ, पहरेदारी नै भएको छ, साझेदारी पनि भएको छ। यी सबै कुराहरू अगाडि बढ्दै गर्दाखेरि पनि नेपालको कमिटमेन्ट एसडिजी अनुसारको बाई 2030मा जे छ त्यसको एचिभमेन्ट अहिले रिभ्यू गरेर हेर्ने हो भनेदेखि त्यो पुग्दैन भन्नतिर लागे हुन्छ भन्ने देखिन्छ। अब खास गरी अघि नै अध्यक्षज्यूले राख्नुभयो, हाम्रो पहुँच मात्रैको कुरो छैन, सफा अथवा गुणस्तर पानी, त्यसका मापदण्ड, त्यो प्राप्त गरेको तह हेर्ने हो भने 25को हाराहारीमा भनेपछि हामीले पानी खाइरहेछौँ र सफा पानी अथवा गुणस्तरयुक्त पानीको सवालमा अझै धेरै गर्न बाँकी छ। जे होस्, राष्ट्रिय स्तरका पार्टीहरूका प्राथमिकताहरू चाहिँ नम्बरमा त्यहाँ टिम बनाउनलाई जे जे भए पनि हामीले हाम्रा मुद्दाहरूलाई झकझगाउने क्रममा चाहिँ यो फेडवासनको यो कार्यक्रम असाध्यै सान्दर्भिक छ। यसलाई प्रदेश स्तरसम्म, फेरि स्थानीय स्तरसम्म कतिपय कुराहरू त यो लबिङ भइरहेकै छ। त्यसरी लाने क्रममा अगाडि छ। अब जसले नेतृत्व लिएर जसले रिसोर्स हाल्नुपर्ने हो, यहाँहरूले हेर्नुपर्ने टोटल बजेटको त्यो 5 होइन र अझ तलको प्रतिशतमा मात्रै खानेपानी र सरसफाइ, मन्त्रालयको नाम त खानेपानी मात्रै छ, त्यहाँ सरसफाइ भनेर राख्दा पैसै नलाग्ने, खासै लेटर प्याड चेन्ज गरे हुने मात्र राखेको छैन। भनेपछि हाम्रो प्राथमिकताहरूका क्षेत्रहरू चाहिँ त्यहाँ आउने क्रममा र देशले दिने मुद्दाहरू, अझ पूर्व प्रधानमन्त्रीले यहाँ धेरै देशहरूमा, खास गरी साउथ एसियन कन्ट्रीका देशहरूमा प्रधानमन्त्रीको प्रतिबद्धता भनेर गएको थियो। नेपालको तर्फबाट नेपाल गभर्मेन्टले 9वटा, सिभिल सोसाइटीले 6वटा, 15वटा कमिटमेन्टहरू चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा उभिएर ड्याङका ड्याङ पुरा गर्छौँ भनेको छ। हामीले बोल्ने कुरा र हाम्रो परिणामका कुराहरूको ग्याप अन्य क्षेत्रमा जस्तै चाहिँ यसमा पनि अलिअलि केलाउन योग्य छ।